जिल्लाले जिल्लाको अध्यक्षले काम गर्नु पर्यो, प्रदेशले प्रदेशको अध्यक्ष गर्नु पर्यो। र नेपाल भलिबल सङ्घको कन्स्टिट्युसनमा क्लियरली के लेखेको छ भनेदेखिमा जुनियर सिनियर लेभलका खेलाडीहरूलाई, ट्यालेन्टहरूलाई एकत्रित गरेर, जम्मा गरेर, नेसनल टिमलाई बिल्डिङ गरेर अन्तर्राष्ट्रिय अरिनामा चाहिँ एक्सपोजर गराउने चाहिँ काम चाहिँ केन्द्रको हुन्छ भनेको छ कन्स्टिट्युसनमा। म राम्रो काम गर्ने मान्छेको लागि छाती फुलाएर बोल्ने मान्छे हो। मैले गलत दिएँ भने मलाई पनिसमेन्ट दिनुहोस् भन्ने मान्छे हो म, स्ट्रेट। Why? उहाँसँग आज धेरै खेलाडी प्रोडक्सन भएको छ, होइन? कन्जिक्युटिभ तरिकाले टुर्नामेन्ट जितिराख्नु भएको छ। अफकोर्स, किन भन्दाखेरिमा नेपालको 70% खेलाडीहरू, भलिबलको खेलाडीहरू, सम्पूर्ण खेलको खेलाडीहरू तिनवटा विभागसँग आबद्ध छन्। हो, उहाँहरू भनेको नेपाल सरकारको क्लब, हाम्रो पनि क्लब, हाम्रो पनि अभिभावकको रूपबाट लिन्छौँ, तर उहाँको भनेको एउटा training center. He is collecting the money from the sponsors and he is producing the players. He is keeping the players in his hostel and he is having more than 60 players. भलिबलको टिममा 12देखि 14 जना खेलाडी हुन्छ, उहाँको होस्टेलमा 60 जना खेलाडी छ। माने he has option to choose the players. यो कुरा अब जिल्ला र प्रदेशबाट हामीले क्रान्ति गर्नुपर्छ। अब नेपाल भलिबल सङ्घको अध्यक्ष हो, तिमीले के क्रान्ति गरिरहेको छौ भनेर तपाईँलाई प्रश्न सोध्ने अधिकार पनि छ। त्यसको लागि अब के गर्नु पर्यो त? जिल्लाले जिल्लाको अध्यक्षले काम गर्नु पर्यो, प्रदेशले प्रदेशको अध्यक्ष गर्नु पर्यो। र नेपाल भलिबल सङ्घको कन्स्टिट्युसनमा क्लियरली के लेखेको छ भनेदेखिमा जुनियर सिनियर लेभलका खेलाडीहरूलाई, ट्यालेन्टहरूलाई एकत्रित गरेर, जम्मा गरेर, नेसनल टिमलाई बिल्डिङ गरेर अन्तर्राष्ट्रिय अरिनामा चाहिँ एक्सपोजर गराउने चाहिँ काम चाहिँ केन्द्रको हुन्छ भनेको छ कन्स्टिट्युसनमा, भलिबल सङ्घको विधानमा पढ्नु होला। त्यसपछि सङ्घको लिडरसिपले विभागहरूसँग रिलेसनसिप डेभलप गर्ने, ओलम्पिक कमिटीसँग रिलेसनसिप डेभलप गर्ने, अहिले हाम्रो प्रोभिन्सियल गभर्मेन्टहरूसँग पनि रिलेसन डेभलपमेन्ट गर्ने। अन टप अफ that अहिले जुन अन्तर्राष्ट्रिय हाम्रो चाहिँ दातृ निकायहरू स्काबा छ, एबिसी छ, एफआइभिबी छ, उहाँहरूसँग हाम्रो रिलेसन डेभलप गर्ने र सङ्घले गरिरहेको छ। त्यो रिलेसन डेभलप नगरेको भए आज नेपाल भलिबल सङ्घ 7 करोडको म्याट प्राप्त भएको छ। हामीसँग पाँचवटा म्याट प्राप्त भएको छ। This is all under the FIVB development program. Am I right, Mr. President? And Nepal Volleyball Association is the first association who has done the first project of FIVB in 2017. र जुन अहिले पोखरामा कोर्ट प्रयोग भइरहेछ, त्यही प्रोजेक्टको त्यो एउटा एचिभमेन्ट हो कि आज त्यो जटफोर कोर्ट यहाँ युज भइरहेछ। त्यो जटफोर कोर्ट भोलि यस्तै खालको मेनुहरू पनि अर्को ठाउँमा प्रयोग हुन्छ, तर त्यो प्रपर्टी नेपाल भलिबल सङ्घको नि हाम्रो प्रपर्टी हो, यसको जग्गा काम मैले गर्नुपर्छ भन्ने सोच राख्दैन पर्यो। गऱ्यो, टुर्नामेन्ट खेलायो, च्यात्यो, फालिदियो। It's not like that. आज नेपाल भलिबल सङ्घको स्टोरमा 5देखि 7 करोडको प्रपर्टी स्टक छ। एउटा जटफोर कोर्ट 15 to 20 years चल्दो रहेछ भनेदेखि सरकारले त्यहाँ लगानी गर्नु परेन। We are getting the very expensive balls, tournament balls from FIVB and ABC. त्यो कहाँबाट आएर छ? We are doing the projects. र हामीले अन्तर्राष्ट्रिय रूपमा प्रोजेक्ट्स गऱ्यौँ, हामीले अन्तर्राष्ट्रिय आफ्नो सम्बन्ध वृद्धि गऱ्यौँ। त्यही कारणले गर्दाखेरि not in cash, we are getting the kind support. र त्यही कारणले गर्दाखेरि नेपालको भलिबललाई व्यवसायीकरण गरेको हुनाले फ्रेन्चाइजी भलिबलको अवधारणालाई स्टार्ट गरौँ, प्रोफेसनल लिगलाई स्टार्ट गरौँ। यसपालि पिएम कपको लिगको पुरस्कार क्यास प्राइज पनि 48 lakhs rupees पुगाउने हिजै निर्णय भएको छ। र यस टिप्सको व्यावसायिक भलिबलले गर्दाखेरि अन्तर्राष्ट्रिय भलिबल फ्यामिलीले "Oh, Nepal volleyball is blooming in the professional volleyball" भन्ने हिसाबले गर्दाखेरि उहाँहरू पनि यहाँ लगानी गर्न तयार हुनुहुन्छ। र अहिले त हामीसँग यस्तो लगानीकर्ता पनि आएका छन् अस्ट्रेलियाबाट, म कभर्डहरूको लागि।